साथीहरू, हामीहरूको जीवनशैली सरलता उन्मुख छ र हामीहरूले त्यही किसिमले काम र क्रियाकलापहरू गरिरहेका हुन्छौँ र हाम्रो काम र दैनिकी सजिलोका लागि हामीहरू मरिमेटिरहेका हुन्छौँ। यही कुरालाई मध्यनजर गरेर कोही पनि कसैले पनि अहिले आफ्नो बिजनेसमा होस् अथवा आफ्नो सुविधामा होस् या भनौँ सर्भिसमा होस्, विभिन्न सुविधाहरू दिएर बिजनेसका साथसाथै पपुलारिटी बढाउन कोसिस गर्दछन् र आज म यही टपिकमा कुरा गर्न गइरहेको छु। साथीहरू नमस्कार, म हुँ यामलाल जैसी, यहाँहरूलाई स्वागत गर्दछु एक्टिभिटी स्किल टुडे च्यानलमा। हजुर साथीहरू, कुरा हो गुगल क्रोम ब्राउजरको। साथीहरू, गुगल क्रोम ब्राउजरमा यस्ता ट्रिक्सहरू छन् कि थुप्रै ट्रिक्सहरू छन्, तर म आज स्पेसल्ली चारवटा ट्रिक्सको बारेमा कुरा गर्न गइरहेको छु जो साह्रै नै युजफुल छ, साह्रै नै प्रयोग गर्न योग्य छ र हामीहरू सबैलाई युज टु हुने र सबैहरूले जानिराख्नुपर्ने अति नै आवश्यक र सधैँ काम लाग्ने सुविधाको बारेमा म कुरा गर्न गइरहेको छु। गरेर हेर्नु साथीहरू, हजुर आफैलाई पनि विश्वास लाग्ने छैन। हजुर साथीहरू, भिडियोमा अघि बढ्नुभन्दा पहिले एक लाइक भने गरिदिनु होला है र सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोस्, जसले हजुरहरूलाई सम्पूर्ण नयाँ अपडेट सम्बन्धी सम्पूर्ण जानकारी हजुरलाई पहिले पुग्नेछ। हवस् त साथीहरू, टपिक सुरु गरौँ। हजुरहरूलाई सिधै गुगल क्रोम ब्राउजरमा लिएर जान चाहन्छु। हेर्नुहोस् है, मैले यहाँ गुगल क्रोम ब्राउजरमा क्लिक गरेँ। हेर्न सक्नुहुन्छ यहाँ गुगल सर्च बार देखाइएको छ, यहाँ सर्च गर्ने ठाउँ। र सर्वप्रथम हजुरहरूलाई म पहिलो फाइदाको बारेमा, पहिलो ट्रिक्सको बारेमा बताउन चाहन्छु र त्यो ट्रिक्स हो क्यालकुलेटर। हजुर साथीहरू, क्यालकुलेटर हामीहरूले हिसाब किताब गर्न होइन, हाम्रो डे टु डे लाइफलाई इजी बनाउन विभिन्न रूपमा प्रयोग गरिरहेका हुन्छौँ। मोबाइलमै हाम्रो एउटा छुट्टै अप्सन पनि हुन्छ होइन, हजुरहरूले गरिराख्नु भएकै कुरा हो। तर हामीहरूले अब यो गुगलमा पनि गर्न सक्छौँ है। क्यालकुलेटर मात्र मैले भन्न खोजेको, अति नै युजफुल छ, अति नै सजिलो। केही कुरा फ्याट्टै गर्न गुगल क्रोम ब्राउजर हजुरले खोलिराख्नु भएको छ र केही कुरा तुरुन्तै जान्नु पर्यो भने हजुरले यहाँनिर सिधा टाइप गरेर बुझ्न सक्नुहुन्छ। जस्तै मैले यहाँ हजुरलाई गरेर देखाउँछु। जस्तै म हेर्नुहोस्, जस्तै 10 प्लस 10, हेर्नुहोस् यहाँ 20 भनेर देखाएको छ। 10 प्लस 10 is equal to 20 भनेर यहाँ देखाइएको छ, हेर्न सक्नुहुन्छ। यसै गरी अब यसमा माइनस गरिदिनुहोस्, 5 15 आउन सक्छ। हेर्नुहोस् है तल 10 प्लस 10 माइनस 5 गर्नुहोस् 15। यसरी हजुरहरूले गुगल क्रोम ब्राउजरमा क्यालकुलेटरको अति नै सरल र सहज तरिकाले युज गर्न सक्नुहुनेछ साथीहरू। र लागौँ दोस्रो फाइदा अर्थात् ट्रिक्सतिर। दोस्रो ट्रिक्सको नाम रहेको छ इन्कग्निटो। हजुर, यो पनि यही गुगल क्रोम ब्राउजरमै छ, जसका लागि हजुरहरूले टप कर्नरमा माथि तीनवटा पोइन्ट्समा जान सल्लाह दिन्छु। र यहाँ सेकेन्ड नम्बरमा रहेको छ इन्कग्निटो ट्याब अर्थात् न्यू इन्कग्निटो ट्याब, यहाँ क्लिक गर्नुहोला। मैले क्लिक गरेँ र हेर्नु साथीहरू, हामी इन्कग्निटोको साइटमा होम पेजमा आइसकेका छौँ। यो पनि यही गुगल क्रोम ब्राउजरकै एउटा ऊ हो, पोलिसी हो। मैले हजुरलाई पहिल्यै भनिसकेको छु कि के अरे कोही पनि कसैले पनि आफ्नो बिजनेस अथवा आफ्नो पपुलारिटी बढाउनका लागि विभिन्न खाले सेवा सुविधा दिएर होइन हजुरहरूलाई आफूमा अथवा आफू केन्द्रित बनाइरहेका हुन्छन्। तसर्थ यो पनि एउटा गुगल क्रोम ब्राउजरको पोलिसी हो, अति नै राम्रो छ, हामीहरूको फाइदामन्द छ। साथीहरू हेर्नुहोस्, यसमा यो गुगल स्वयं आफै एउटा क्रोम ब्राउजर हो र ब्राउजरले पनि यो अलग्गै एउटा खालको चाहिँ सर्भिस ल्याएको छ। यो सुविधा हो हामीहरूका लागि। हजुरले यसलाई युज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ र यसको फाइदा लिन सक्नुहुन्छ। साथीहरू, यसको फाइदा के हो भने जस्तै तपाईँको कुनै पनि एक्टिभिटिज क्रियाकलापहरू, जस्तै कुनै साथीले इमेल आइडी बनाइदिए भन्यो, तपाईँले यहाँ इमेल आइडी बनाइदिनुहोस्, यहाँबाट तपाईँको यसमा डाटा कुनै पनि सेभ हुँदैन। तपाईँले केही कुरा सर्च गर्नुहोस्, केही एक्टिभिटिजहरू गर्नुहोस्, यसबाट यसमा कुनै पनि डाटा सेभ हुँदैन। इभन साथीहरू, यो असाध्यै सेक्योर प्रोटेक्टिभ साइट रहेछ। मैले भिडियो रेकर्ड गरिरहँदा यसले स्क्रिन रेकर्ड गर्ने पर्मिसन पनि दिएन र स्क्रिन सुट गर्छु भन्दा पनि त्यो पनि पर्मिसन मिलेन र मैले यसमा अहिले अर्को फोनबाट फोटो खिचेर त्यो फोटोलाई चाहिँ यहाँ राख्ने प्रयास गरेको छु, ताकि हजुरहरूलाई कुनै पनि डाउट नहोस्। किनकि मैले यो पछाडिबाट यो एडिट गर्दा मैले चेक गरेर मलाई यो फेरि अर्को क्लिप बनाउन बाध्य भएँ म, किनकि हजुरहरूलाई हजुरहरूले भन्नुहोला अथवा हजुरहरूलाई लाग्दो होला कि भिडियो त बनाएँ तर यसमा खै त केही देखाउनु भएन भनेर। पक्कै पनि साथीहरू, यो त्यसै साइटको प्रब्लमले, साइटको इस्युले मैले यो रेकर्ड गर्न नसकेको हो। यसमा क्षमा प्रार्थी छु र देखाउन सकिनँ। I am very very sorry. त्यसरी बुझ्नुहोला साथीहरू। र मैले यसको वेबसाइटमा गएर सर्च गरेर पनि यसो हेर्ने कोसिस गरेँ, यसको डिटेल्सहरू लर्न मोडमा गएर यताउता हेर्ने कोसिस गरेँ। हजुरहरूलाई यसले इभन केही डाटा सेभ हुँदैन यस्तो केही नभए पनि हजुरहरूलाई चाहिँ यसले आफ्नो उसबाट, साइटबाट, आफ्नो भ्यूबाट चाहिँ अब्जर्भ गरिरहेको हुन्छ। हजुरहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ। सेम गुगल ब्राउजर हो, के अरे गुगल क्रोम ब्राउजर जसरी नर्मल चल्छ अगाडि त्यस्तै हो यो पनि। तर हजुरलाई वान स्टेप अगाडि लगेर हल्का प्रोटेक्टिभ तरिकाले यसले हजुरहरूलाई चाहिँ ऊ दिएको रहेछ, मौका दिएको छ जुन यो प्रयोग गर्ने र हजुरहरूको यो फ्यासिलिटी सर्भिसका लागि। त्यसरी बुझ्नुहोला साथीहरू। लागौँ तेर्सो फाइदातिर साथीहरू। तेर्सो फाइदा रहेको छ हाम्रो ल्याङ्ग्वेज। ल्याङ्ग्वेजका लागि पनि साथीहरू माथिको 3 पोइन्ट्समा जानुहोला र तल सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि हजुरले यहाँ तल ल्याङ्ग्वेज लेखेको आउनेछ, यहाँ ल्याङ्ग्वेजमा क्लिक गर्नुहोला र यहाँ हजुरले एड ल्याङ्ग्वेजमा चाहिँ नेपाली ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोला। माथि सर्च पनि गर्न सक्नुहुन्छ। मेरो आइसकेको छ, हेर्नुहोस् मैले मेरो ल्याङ्ग्वेज एड भइसकेको छ यहाँ। र हजुरहरूले सिधै ब्याक आउनुहोला। र साथीहरू नेपाली ल्याङ्ग्वेज उता चुज एड गरिसकेपछि हजुरले यहाँ जति पनि इङ्ग्लिस आर्टिकलहरू छ, इङ्ग्लिस न्युजहरू छ, जसलाई हामीहरूले नेपालीमा कन्भर्ट गरेर सजिलै आफ्नै भाषामा कन्भर्ट गरेर पढ्न सक्छौँ। हजुरले देख्न सक्नुहुन्छ। म यहाँ एउटा न्युजलाई कन्भर्ट गरेर देखाउँछु। हेर्नुहोस् है साथीहरू, मैले यो खालिज टाइमको न्युजलाई ओपन गरेँ, जहाँ लेखिएको छ sales calls help Indian expat win dirham 12 million big ticket. इन्डियाका एकजना नागरिकले 12 मिलियन दिरहम यहाँको विदेशी पैसा जितेका छन्, जसलाई हामीले नेपालीमा कन्भर्ट ट्रान्सलेट, ल्याङ्ग्वेज ट्रान्सलेट गरेर हेर्न सक्छौँ। साथीहरू, हामीहरूले यो ल्याङ्ग्वेज ट्रान्सलेट गर्दैछौँ। हेर्नुहोला, माथिको 3वटा थोप्लामा जानुहोला र तल ट्रान्सलेटमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ अटोमेटिक अहिले सरी इङ्ग्लिसै आएको छ, जसका लागि यहाँ फेरि तल 3वटा पोइन्ट छ, यो जहाँ दुईवटा इङ्ग्लिस इङ्ग्लिस लेखेको त्यो 3वटा पोइन्टमा जानुहोला र यहाँबाट फेरि मोर ल्याङ्ग्वेज भनेको छ सबभन्दा टपमा, त्यहाँ सेलेक्ट गर्नुहोला र यहाँबाट नेपाली ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, मैले सेलेक्ट गरेँ, नेपाली ल्याङ्ग्वेज चुज गरेको छु र हाम्रो अलरेडी नेपालीमा देख्न सक्नुहुन्छ। अघिसम्म इङ्ग्लिसमा थियो भने अहिले नेपालीमा देखिएको छ। र यसरी हजुरहरूले ल्याङ्ग्वेजको मद्दतले यो गुगल क्रोममा ल्याङ्ग्वेजको मद्दतले सम्पूर्ण आर्टिकल न्युजहरू नेपालीमा कन्भर्ट गरेर आफ्नै भाषामा बुझ्ने हिसाबले पढ्न सक्नुहुन्छ। साथीहरू, यो अगाडि मात्रै होइन, भित्र पनि यसले गर्छ। मैले हल्का रिसर्च गरेको थिएँ, हेर्न सक्नुहुन्छ। म भित्र गुगलमा पनि खोलेर देखाउँछु, सर्चिङ बारमा सर्च गरेर पनि देखाउँछु। र के सर्च गरौँ भन्दाखेरि नेपालै सर्च गर्छु म। यहाँ एउटा नेपाल भन्ने बित्तिकै यहाँ गुगलले भनेको छ कन्ट्री इन साउथ एसिया, म यसलाई क्लिक गरेँ। हेर्न सक्नुहुन्छ यहाँ नेपालको बारेमा, नेपालको यो के अरे म्याप पनि राखेको छ यहाँ, जियोग्राफी। र साथमा चाहिँ तपाईँको थोरै आर्टिकल पनि लेखेको छ, म यसलाई कन्भर्ट गर्न चाहन्छु। माथि जानुहोला, ट्रान्सलेटमा गएपछि यो अटोमेटिक ट्रान्सलेट हुन्छ। हेर्नु साथीहरू, यसरी ट्रान्सलेट गरेर नेपाल औपचारिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल दक्षिण एसियामा एक सार्वभौम देश हो। हेर्नुहोस् कति राम्रो क्लियरसँग देख्न सक्नुहुन्छ। यसरी आफ्नै भाषामा ल्याङ्ग्वेजको मद्दतले गुगल क्रोम ब्राउजरमा हजुरले गर्न सक्नुहुन्छ र मजाले नेपालीमा पढ्न सक्नुहुन्छ। हजुरलाई विश्वासै लाग्दैन कि मेरै मोबाइल हो भनेर। र अब साथीहरू हामी लागौँ फोर्थ ट्रिक, जो छ डार्क मोड। र यसलाई पनि फेरि साथीहरू माथिको तिनवटा पोइन्टमा जान म सल्लाह दिन्छु, तिनवटा पोइन्टमा जानुहोला। र साथीहरू ब्याक भन्छु, तल जाँदै गर्दा सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तल थिम भन्ने अप्सन आउँछ, थिममा क्लिक गर्नुहोला र यहाँ डार्क लेखेको छ, सिस्टम डिफल्ट भनेको छ, turn on dark theme when your device says dark themes or battery saver is on भनेको छ। यो डिफल्टमा छ र लाइट मोड पनि छ, डार्क मोड पनि छ। हामीले यसरी डार्क मोडमा चुज गऱ्यौँ भने साथीहरू डार्क मोड यसरी हुनेछ। साथीहरू देख्न सक्नुहुन्छ डार्क मोड भइसकेको छ हाम्रो। यसरी हामीले हाम्रो मोबाइलमा हाम्रो गुगल ब्राउजर छ भनेर यसरी हामीले विभिन्न सुविधाहरू लिन सक्छौँ। साथीहरू यी थिए गुगल क्रोम ब्राउजरका चार फाइदाहरू, चार युजफुल फाइदाहरू जो हामी सबैलाई काम लाग्ने, सबैको फाइदामन्द हैन। यो सब गरेर हेर्नुहोला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र मेरो यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। यहाँहरूलाई सम्पूर्ण नयाँ भिडियो सम्बन्धी जानकारी पहिले पुग्नेछ। हवस् त साथीहरू, आजलाई यति नै र फेरि अर्को भिडियोमा नयाँ अपडेट नयाँ जानकारीको साथ उपस्थित हुनेछु। धन्यवाद।